हेलो साथीहरू, नमस्कार। आजको यस भिडियोमा मैले तपाईहरुलाई डिम्याट र मेरो शेयरको खाता नवीकरण कसरी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र यो भिडियो हेरिसकेपछि तपाईले आफैले घरमै बसेर मेरो शेयर र डिम्याट खाता चाहिँ रिन्यू गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। र आजको भिडियो सुरु गरौँ। हरेक वर्ष चाहिँ हामीले असार मसान्तमा डिम्याट अथवा हितग्राही खाता चाहिँ र मेरो शेयर नवीकरण गर्नुपर्ने हुन्छ। यसै अनुसार निक्षेप सदस्यले प्रयोगकर्तालाई असार मसान्तमा डिम्याट खाता र मेरो शेयर नवीकरण गर्नु भनेर चाहिँ सूचना दिइरहेको हुन्छ। यदि हामीले डिम्याट तथा मेरो शेयर खाता नवीकरण नभएको खण्डमा हामीले चाहिँ आईपीओ भर्नदेखि लगायत कुनै पनि कारोबार गर्न सकिँदैन। पछिल्लो समयमा धेरै कम्पनीहरूको आईपीओ खुल्ने चाहिँ तयारी गरिरहेका छन्। यस्तो अवस्थामा चाहिँ हामीले डिम्याट खाता नवीकरण नगर्नु भनेको चाहिँ हामीले उक्त कम्पनीहरूको आईपीओ भर्नबाट वञ्चित हुनु हो। यसैले आज म तपाईहरूलाई अनलाइनबाटै डिम्याट खाता तथा मेरो शेयर कसरी नवीकरण गर्ने भन्ने विषयमा जानकारी दिने गइरहेको छु। त्यसका लागि सुरुमा डिम्याट खाता तथा मेरो शेयर कहिले नवीकरण गर्नुपर्छ भन्ने विषयमा जानकारी हुनु आवश्यक छ र खाता नवीकरण कहिले गर्ने त त्यसको बारेमा जानकारी दिन गइरहेको छु। डिम्याट खाता तथा मेरो शेयर खाताको नवीकरण समय एउटै हुँदैन, किनभने डिम्याट खाता हरेक आर्थिक वर्षको अन्त्यमा नवीकरण गर्नुपर्दछ भने मेरो शेयर खाता तपाईले खाता खोलेको मितिले एक वर्षमा नवीकरण गर्नुपर्छ। यदि तपाईलाई मेरो शेयरको खाता कहिले खोलेको भन्ने जानकारी छैन भने तपाईले सहजै रूपमा मेरो शेयरबाट त्यो जानकारी लिन सक्नुहुनेछ। अब अर्को कसरी थाहा पाउने नवीकरण गर्ने भनेर, कहिले गर्ने भनेर चाहिँ कसरी थाहा पाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यसका लागि चाहिँ हामीले मेरो शेयरको वेबसाइटमा सुरुमा लगइन गर्नुपर्ने हुन्छ र वेबसाइट अथवा मोबाइल एप्स जुनबाट लगइन गर्दा पनि भयो। जब तपाईले वेबमा मेरो शेयरको लगइन गरी ड्यासबोर्डमा पुग्नुहुन्छ र त्यहाँ तब तपाईले दायाँ साइडको माथि तपाईले नाम देख्नुहुनेछ र उक्त नाममा क्लिक गरेसँगै तपाईले त्यहाँ व्यक्तिगत विवरण भएको स्थानमा पुग्नुहुनेछ, जहाँ तपाईले अकाउन्ट कन्फर्मेसन भन्ने सेक्सनमा डिम्याट र मेरो शेयरको एक्सपायर हुने मिति देख्नुहुनेछ। त्यहाँ उल्लेख भएको मितिभन्दा अगाडि नै तपाईले मेरो शेयर र डिम्याट खाता चाहिँ नवीकरण गर्नु पर्नेछ। अब जानौँ नवीकरण कसरी गर्ने त, त्यसको बारेमा जानकारी लियौँ। अब नवीकरण गर्ने कसरी त? डिम्याट खाता र मेरो शेयर जुन कम्पनीबाट लिएको हो त्यहाँ गएर पनि नवीकरण गर्न सक्नुहुनेछ। आफूले डिम्याट खाता कुनमा खोलेको हो त्यहाँ गएर पनि नवीकरण गर्न सक्छ। त्यति मात्र नभएर तपाईँले ई सेवा, खल्टी, आइएमई पे, प्रभु पे लगायत मोबाइल वालेटबाट पनि मेरो शेयर तथा डिम्याट खाताको नवीकरण गर्न सकिन्छ। त्यस्तै सम्बन्धित बैङ्कमा गएर पनि खाता नवीकरण गर्न सक्नुहुनेछ। र अहिलेको अनलाइनको अवस्थामा त अब कार्यालय धाएर गरिरहनुभन्दा आफैले घरैबाट गर्नु चाहिँ हामीलाई फाइदाजनक हुन्छ। र त्यसैले यहाँ मैले तपाईहरूलाई अनलाइनबाटै भुक्तानी गर्न सहज तरिका सिकाउँदैछु। वालेट कम्पनीहरूका अनुसार नवीकरण गर्ने प्रक्रिया फरक फरक होला, तर यहाँ मैले तपाईलाई मेरो शेयरबाटै कसरी नवीकरण गर्ने भन्ने विषयमा जानकारी दिँदैछु। त्यसका लागि मैले माथि नै डिम्याट खाता र मेरो शेयर समय कहिले सकिँदैछ भनेर हेर्न सिकाएको छु। अब सुरुमा तपाईले आफ्नो नाममा क्लिक गरी त्यहाँ पुग्नुहोस् र आफ्नै नाममा क्लिक गरेर चाहिँ त्यहाँ पुग्नुहोस्, अघि सिकाएको जसरी नै, जहाँ तपाईले म्याद सकिने समय हेर्नुभएको थियो र अब त्यहाँ तपाईले निलो बक्समा रिन्यू भन्ने एकाउन्ट देख्नुहुनेछ र रिन्यू एकाउन्टमा क्लिक गरी अघि बढ्नुहोस्। रिन्यू अकाउन्टमा क्लिक गरेसँगै नयाँ पेजमा तपाईहरूले इसेवा, खल्टी, कनेक्ट आइपिएस जस्ता पेमेन्ट पार्टनरहरू देख्नुहुनेछ। त्यसमध्ये अब तपाईले कुन सेवा प्रदायकबाट भुक्तानी गर्न चाहनुहुन्छ, आफूसँग कुनको एकाउन्ट छ त्यसमा चाहिँ त्यसको लोगोमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरेसँगै अब नयाँ पेजमा तपाईले डिम्याट खाता वा मेरो शेयर कुन नवीकरण गर्ने हो भनी छनौट गर्न सक्नुहुनेछ, अथवा दुवै एकैपटक नवीकरण गर्ने हो भने पनि त्यो पनि विकल्प रहेको छ। यदि दुवै एकैपटक नवीकरण गर्ने हो भने मेरो सेयर एन्ड डिम्याट बक्समा क्लिक गर्नुहोस्। यदि छुट्टा छुट्टै नवीकरण गर्ने हो भने तपाईले कुन सेवा नवीकरण गर्न लागेको हो उक्त सेवामा छनौट गर्नुहोस्। तपाईले सेवा छनौट गरेसँगै उक्त सेवा नवीकरणको लागि कति शुल्क लाग्छ भन्ने जानकारी त्यसको तल उपलब्ध हुनेछ। यदि कुनै लगानीकर्ताले एक वर्ष भन्दा बढी अवधिको लागि नवीकरण गर्न इच्छा भएमा पनि गर्न सकिने सुविधा रहेको छ। सेवा छनौट गरेसँगै त्यहाँ तल बक्समा कति वर्षको लागि नवीकरण गर्ने हो र त्यो छनौट गरी अन्तिममा रहेको प्रोसिडमा क्लिक गरी अघि बढ्नुहोस्। प्रोसिडमा क्लिक गरेसँगै तपाईले छनौट गर्नुभएको पेमेन्ट पार्टनरको वेबसाइटमा तपाई पुग्नुहुनेछ। जस्तो यदि तपाईले खल्ती छनौट गर्नुभएको छ भने खल्तीको पेजमा पुग्नुहुनेछ। यदि इसेवा छनौट गर्नुभएको छ भने इसेवाको पेजमा पुग्नुहुनेछ। यसै गरी प्रभु पे छनौट गर्नुभएको छ भने प्रभु पेको पेजमा पुग्नुहुनेछ। यसै गरी कनेक्ट आइपिएस छनौट गर्नुभएको छ भने कनेक्ट आइपिएसको कम्पनीको वेब पेजमा पुग्नुहुनेछ, जहाँ तपाईले सम्बन्धित सेवा प्रदायकको जानकारी अथवा युजर नेम र पासवर्ड हाली लगइन गर्नुपर्ने हुनेछ र अन्त्यमा तपाईको मोबाइल नम्बरमा आएको कोड हाली हामीले पेमेन्टमा क्लिक गरी भुक्तानी गर्नुपर्ने छ र यति गरिसक्दा तपाईको डिम्याट र मेरो शेयरको खाता चाहिँ नवीकरण हुनेछ। र आजको लागि यति नै। र यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी र यो भिडियो सेयर गरी आफ्नो साथीहरूलाई पनि पठाउनुहोला। धन्यवाद।